देशभर कुन कुन सडक अवरुद्ध छन्? लगातारको वर्षापछि अवरुद्ध भएका केही सडकहरू अझै सुचारू हुन सकेका छैनन्। ललितपुरको नखुडोल पुल हुँदै चल्ने सवारी साधन आज पनि चल्न सकेका छैनन्। पुल नजिकै सडक भासिएका कारण सवारी साधन प्रभावित भएका छन्। विभिन्न स्थानमा खसेको पहिरोको कारण बीपी राजमार्ग फर्पिङ र कान्ति लोकपथ हुँदै उपत्यका भित्रिने र बाहिरिने सवारी साधन पनि चल्न सकेका छैनन्। काभ्रेपलाञ्चोकको विभिन्न स्थानहरूमा रोसी खोलाले सडक कटान गरेका कारण बीपी राजमार्ग केही दिन अगाडिबाट पूर्ण रूपमा अवरुद्ध भएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिकाका विभिन्न स्थान तथा फिक्कल गाउँपालिकाका 2 मा खसेको पहिरोले मध्य पहाडी लोकमार्गको आवागमन अवरुद्ध भएको छ। रामेछापको मन्थली नगरपालिका 6 स्थित सुनकोशी नदीको पुल र खाडादेवी गाउँपालिका 1 स्थित खैरेनी पुल बगाउँदा खुरकोट मन्थली तथा सिन्धुली नेपालथोक मन्थली चल्ने सवारी साधनको आगमन पनि पूर्ण रूपमै रोकिएको छ। सगरमाथा राजमार्ग अन्तर्गत उदयपुरको रौतामाई गाउँपालिका 5 र खोटाङको खोटेहाङ गाउँपालिका 11 जोड्ने पुल भत्किएकाले आगमन प्रभावित भएको छ। मेची राजमार्गमा पर्ने पाँचथरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिका जोड्ने हेवा खोलामा रहेको बेली ब्रिज बाढीले बगाउँदा आवत जावत रोकिएको छ।